यसलाई त्यतिखेरको लागि पनि तपाईँलाई स्वागत छ वचनमा। आमेन। तपाईँले मलाई पहिलोपल्ट सुन्दै हुनुहुन्छ, यहाँनिर मसँग बाइबल स्टडीमा जोडिँदै हुनुहुन्छ भने मेरो नाम सन्तोष शर्मा, अनि म तपाईँलाई यो परमेश्वरको वचन सँगै अध्ययन गर्ने कुरामा तपाईँलाई म स्वागत गर्दछु। हामी प्रार्थना गरेर आजको यो वचनको सेवकाईलाई हामी सुरु गर्नेछौँ। मसँग तपाईँ प्रार्थनामा सहभागी हुनुहोस्। जीवित अनि कृपालु तपाईँ दयालु परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। विशेष त प्रभु तपाईँको वचनको लागि हामी धन्यवादी छौँ, किनभने तपाईँको वचनमा तपाईँले हामीलाई तपाईँको विषयमा जान्ने कुराहरू, तपाईँको विषयमा हामीले बुझ्नुपर्ने कुराहरू तपाईँको वचनद्वारा हामीलाई दिनुभयो। सो जसै हामी तपाईँको वचन यो छोटो खण्डलाई हामी खोल्छौँ, सदा झैँ हाम्रो हृदयको आँखाहरू खोलिदिनुहोस् र हामीले सुन्नुपर्ने बुझ्नुपर्ने कुराहरू तपाईँको वचनबाट हामीसँग बोल्नुहोस् प्रभु। र जतिजनाले सुन्नुहुन्छ यो वचन, जतिजनाले यो कुरालाई हेर्नुहुन्छ प्रभु, त्यो कुराहरूबाट उहाँहरूको जीवनमा आशिष मिल्न पुगेको होस् र उहाँहरूको तपाईँप्रतिको विश्वास अझै बढेर गएको होस् यो वचनहरू सुनाइबाट प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा, आमेन, आमेन, हालेलुया। तपाईँलाई म तपाईँले उत्पत्तिको पुस्तकमा उत्पत्ति 3 अध्यायमा खोल्न म लगाउँछु। यहाँनिर उत्पत्ति 3 अध्यायमा हामी जानेछौँ, जहाँ चाहिँ हामी एउटा विशेष कुरालाई हामी देख्छौँ। यहाँनिर जरा भनेर चाहिँ आज हामी हेर्नेछौँ। सबै कुराको जरा चाहिँ, किनभने हामीले जति पनि हामीले फललाई हामीले हेर्छौँ, फललाई हेर्दाखेरि कतिपल्ट हामी झुकिन्छौँ। तर फल चाहिँ जराको कारणले, जराको आधारमा फल उत्पादन हुँदछ हाम्रो जीवनमा। आमेन। सो हामीले जरालाई हेर्दाखेरि हामीले कहाँ जानुपर्छ? हाम्रो मानवताको, मानिस जातिको हाम्रो जरालाई भन्दा हामी उत्पत्तिमा जानुपर्छ। र यो महिना हामी फेब्रुअरीभरि चाहिँ हामी गिरेको कुराहरू, जुन फल भनेर भनिन्छ अङ्ग्रेजीमा, हामी परमेश्वरसँग छुटेको कुराहरू, जुन सुरुमा भएको घटनालाई हामी अलिक नजिकबाट हामी निहाल्नेछौँ। आज चाहिँ हामी त्यो जरालाई हेर्नेछौँ, कसरी दुष्टले चाहिँ हामीलाई परमेश्वरसँग झगडालु हुने, हाम्रो अब फर्स्ट आमा बाउ भनौँ न, अब आदम हव्वा चाहिँ परमेश्वरदेखि रिबेल गरेर उनीहरू तोडिएर उनीहरू छुटिएर जानसम्म पुर्यायो र के प्रविधि उसले प्रयोग गर्यो त्यहाँनिर। किन भन्दाखेरि हामीले यो कुरा हामीले वचनबाट जान्दछौँ कि येशू चाहिँ हिजो, आज र भोलि सदाकाल एउटै हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यस्तै नै हामी यो पनि जान्दछौँ कि दुष्ट पनि हिजो र आज सदाकाल नभए तापनि हिजो र आज चाहिँ एकै नासको छ। उसले कुनै नयाँ युक्ति लगाएको हामी वचनमा भेट्दैनौँ। सुन्दै हुनुहुन्छ नि मलाई? सो हामीले यदि उसको पुरानो युक्तिलाई हामीले बुझ्न गयौँ भने हामीलाई सजिलो हुन्छ अहिले उसले प्रयोग गर्ने तरिकाहरू कसरी हामी मानिस जातलाई पनि अहिले पनि यही समयमा अहिले तपाईँहरू म बात गरिराखेको बेलामा पनि हामीलाई उसको त्यो युक्तिलाई, त्यो कार्डलाई प्रयोग गरेर उसले हामीलाई चाहिँ परमेश्वरदेखि टाढा, परमेश्वरदेखि अलग्गै, परमेश्वरसँग झगडा गर्ने बनाउँदछ। सो हामीले त्यो बुझ्यौँ भने अनि जराको बुझ्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ हाम्रो जीवनमा प्रिय। सो एकपल्टको त्यो तनावले गर्दा अहिले पनि तपाईँ हामी यो कुरा बुझिसकेर पनि, परमेश्वरको वचनबाट हामीले सिकिसकेर पनि हामीले त्यही कुरामा, त्यही फन्दामा फसिराख्नु पर्दैन। र यो घमण्ड चाहिँ हामी त्यहाँनिर परमेश्वरभन्दा अगाडि, परमेश्वरदेखि तोडिनुभन्दा अगाडि चाहिँ घमण्ड आएको भेटाउँदछौँ। सो उत्पत्ति 3 अध्याय तपाईँले खोल्न मिल्छ भने खोल्नुहोस् म सँगसँगै। म यहाँनिर 1 देखि 7 सम्म पढ्दैछु प्रिय। उत्पत्ति 3 अध्याय 1 देखि 7 सम्म। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। 6 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। 7 पदमा एकदमै ध्यान दिनुहोस् है यो। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निमित्त तिनीहरूले वस्त्र बनाए। सो आज हामीहरू यो घमण्ड, जुन चाहिँ घमण्डले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा राख्छ भन्ने कुरा जुन चाहिँ एकदमै जरा हो हामीलाई परमेश्वरदेखि टाढा राख्नुको, मलाई लाग्छ यो चाहिँ सबभन्दा रुट कज हो प्राइड चाहिँ। हामीले त्यसलाई सर्फेस लेभलमा हामीले माथि मात्रै हेरे तापनि, तर भित्रै गएर हेरे तापनि हामीले घमण्डलाई चाहिँ परमेश्वरदेखि पर राख्ने एउटा मुख्य स्रोतको रूपमा हामीले देख्दछौँ। यहाँबाट हामी हेरौँ यसलाई, म तपाईँलाई अझ एक्सप्लेन गर्छु यसलाई मैले के भन्दैछु भनेर। आजको वचनमा हामी के हेर्नेछौँ भन्दा कसरी चाहिँ घमण्डले चाहिँ हामीलाई त्यो बिचन लगाइदिन्छ हाम्रो जीवनमा, जसले चाहिँ हामीलाई परमेश्वरदेखि झगडा गर्नमा, परमेश्वरदेखि पर जानमा हामीलाई मद्दत गर्छ, त्यो फल फल्न थाल्छ हाम्रो जीवनमा। अनि कसरी हाम्रो सोचाइमा दुश्मनहरू हाम्रो जीवनमा काम गर्छ भनेर, अनि कसरी हामीले सिम्पली सजिलो तरिकाले हामीहरू त्यो घमण्डको बिचनबाट हामी जोगिन सक्छौँ भनेर। यहाँ हेर्नुहोस् है, हब्बाले उसको कार्यले, before Eve rebelled with her action, she was redirected in her thinking. इभको, हब्बाको चाहिँ उसको कार्यबाट उसले केही कुरा गर्नभन्दा अगाडि उसको सोचाइमा हामीले केही समय अगाडि पनि हेरेका छौँ। मसँग तपाईँले आइतबार पनि वचनमा हुनुहुन्छ भने मैले आइतबार पनि यो कुराहरू गरेका छु अलिकति, कि उसको पर्सपेक्टिभ चेन्ज भएको छ, उसले हेर्ने दृष्टिकोणलाई त्यहीभन्दा अलिकति अगाडि उसले ठिकै त्यो छुनु पनि हुँदैन भनिराखेको फललाई जब के अरे सर्पले चाहिँ भनेको सुन्छिन्, सुनेपछि उसको हेर्ने दृष्टिकोण बदलेको छ। सो मैले भनेको सुन्नुभएको छ तपाईँले कतिपल्ट, म फेरि पनि भन्दैछु, हामीले के सुन्दैछौँ हामीले ध्यान दिने, किनभने हाम्रो सुनाइले चाहिँ हाम्रो हेर्ने दृष्टिकोणलाई बदलिँदछ। सो तपाईँले यदि कसैको विषयमा अलिकति खराब सुन्नुभयो भने त्यो मान्छेलाई हेर्ने दृष्टिकोणै तपाईँको बदलेर जान्छ, जाँदैन र? किनभने अब तपाईँको पर्सपेक्टिभ चेन्ज हुन्छ। सो इभले, हब्बाले चाहिँ केही कार्य गर्नभन्दा अगाडि उसको सोचाइ, उसको हेर्ने दृष्टिकोणलाई, उसको पर्सपेक्टिभ नै बदलेको हामी देख्दछौँ। यहाँनिर पहिलो नम्बर त हामी दुष्टले प्रयोग गरेको चाहिँ एमा हामी के देख्छौँ भन्दाखेरि pride question, what God clearly said. परमेश्वरले जे पहिला भन्नुभएको छ त्यो माथि पनि प्रश्न गरेको, जस्तै घमण्डले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यहाँ एकमा भन्छ के परमेश्वरले साँच्चै नै, has God indeed said this, परमेश्वरले के साँच्चै नै यो सोध्नु भएको हो? घमण्डले के गर्छ थाहा छ तपाईँलाई मलाई? घमण्डले चाहिँ हामीलाई विस्पर गर्छ, कानमा आएर सुर्खे भन्छ यसरी, म अलिकति धेरै जान्दछु योभन्दा भनेर है। Pride whisper, I know better, यो मेरो लागि म सत्यता आफै नै म चुन्न सक्छु। अहिले हाम्रो कल्चरमा, हाम्रो कम्युनिटीमा त्यही त भइराखेको छ। I can decide for myself, I don't need Bible to tell me what to do, होइन? मलाई बाइबल चाहिँदैन। I can, it is the seed of pride. घमण्डको त्यो बिजन हो त्यो। I can decide truth for myself, होइन? अर्को चाहिँ pride prioritizes self over God. परमेश्वर भन्दा आफैलाई चाहिँ अगाडि राख्ने काम चाहिँ गर्छ घमण्डले। यहाँ दुष्टले के गर्छ त? हब्बालाई त्यो भने पश्चात हामीले त्यहाँनिर अलिकति हामी एक्सिजिसिस गर्दैछौँ, वचनलाई अलिकति कोट्याउँदैछौँ, अलिकति तपाईँलाई त्यहाँनिर अब्जर्भेसन, हामी अब इन्डक्टिभ बाइबल स्टडी गर्ने तपाईँहरू हुनुहुन्छ भने तपाईँलाई थाहा छ, अब्जर्भेसन गर्दैछौँ हामी टेक्स्टलाई। हब्बाको के हुँदैछ यहाँनिर भन्दाखेरि हब्बाले जब त्यो कुरा सुनेपछि चाहिँ हब्बाले चाहिँ खानामा हेर्नलाई राम्रो कसको लागि? हब्बाको लागि। परमेश्वरको त्यहाँनिर चित्र नै छैन। There is no God in the picture anymore. It is all about her. उसलाई चाहिँ अब उसलाई ठिक लाग्दैछ, यो चाहिँ हेर्नमा राम्रो छ, खानालाई राम्रो छ, अनि एउटा अलिकति चाखौँ जस्तो पनि छ। It is all about me. यो चाहिँ म हो। अब यहाँनिर परमेश्वर त यहाँ पिक्चरमा हुनु पर्दैन, किनभने I can be more better than God. त्यो टेम्पटेसन चाहिँ के छ त यहाँ परीक्षा या जाँच भन्दा चाहिँ you will be like God, तिमी चाहिँ परमेश्वर जस्तै हुनेछौ। रिबेलियन चाहिँ हामी परमेश्वरदेखि झगडालु चाहिँ कतिखेर सुरु हुन्छ भन्दाखेरि जब मेरो इच्छा चाहिँ परमेश्वरको इच्छाभन्दा माथि हुँदछ। When my will is over God's will, that is, there is when rebellion begins. परमेश्वरको वचनसँग भन्दा मेरो वचन चाहिँ माथि हुन्छ, परमेश्वरको इच्छा भन्दा मेरो इच्छा चाहिँ माथि हुन्छ। त्यो चाहिँ हामी परमेश्वरसँग लडाइँ गरेको। अब त्यहाँनिर के भयो? घमण्डको सिड चाहिँ प्लान्ट भयो। अब कसरी चाहिँ दुष्टले काम गर्छ त? हामीले यहाँ अलिकति हेऱ्यौँ हब्बाको जीवनमा के भयो भने हब्बाले के गरिन् त? पहिलो कुरा त हब्बाले आफैलाई आफ्नो इच्छालाई परमेश्वरको इच्छाभन्दा माथि राखिन् र आफैलाई परमेश्वरभन्दा माथि राखिन् हब्बाले, घमण्डको बिचन। यहाँनिर केही कार्य गर्नभन्दा अगाडि लडाइँ चाहिँ हाम्रो अगाडि नै हाम्रो मनमा, हाम्रो सोचमा चाहिँ हामीले जित्ने वा त हार्ने काम भइसकेको हुन्छ। हामीले बाहिर केही कुरा देखिनभन्दा अगाडि नै the battle is won or lost long before the action. It is won in our mind or it is lost in our mind. हाम्रो मनमा चाहिँ अघि नै यो कुरा भइसकेको हुन्छ, हाम्रो कार्य देखिनुभन्दा अगाडि नै। यहाँनिर अनि दुष्ट शैतान चाहिँ कसरी काम गर्छ, यो सर्पले कसरी काम गरेको छ भने उसको ट्याक्टिक्सलाई, उसको रुट कजलाई, उसको तरिकालाई, डिसेप्सन टेक्निकलाई हेर्नभन्दा अगाडि चाहिँ हामीले एक दुईवटा दुष्टको डिस्क्रिप्सन कसरी देखाएको छ बाइबलमा। How is the serpent, the devil himself is described. कोही बेला त हाम्रोमा पिक्चर छ, हामीलाई यो हलिउड मुभीहरूले, फिल्महरूले चाहिँ शैतान चाहिँ गरेर आउँछ भनेको छ, हो कि त? हामीलाई त्यो त्यस्तो पिक्चर छ, तर we don't see anywhere in the Bible. बाइबलमा कहीँ पनि छैन कि शैतान चाहिँ आउँदाखेरि तपाईँले मलाई तर्साउँछ भनेर गर्छ। No, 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 nowhere in the Bible. बाइबलमा जब दुष्टको पनि परिभाषा दिएको छ, दुष्टलाई चित्रण गरिएको छ, एकदमै चाखलाग्दो। उत्पत्ति 3:1 हामी देख्छौँ, ऊ चाहिँ क्राफ्टी छ, एकदमै धूर्त छ, एकदमै चलाक छ, एकदमै डिसेप्टिभ छ, एकदमै छली छ। यो उसले त्यही नै आक्रमण गर्छ जहाँ चाहिँ हामीले कम मात्रामा हामीले सुरक्षाको कवचभित्र राखेका छौँ। कम मात्रामा सुरक्षित गरेको क्षेत्रमा चाहिँ उसले धूर्तले के गर्छ त? छली गर्नेले जहाँ डर छ त्यहाँ त आउँदैन, होइन? जहाँ कमजोर छ त्यसमा नै ऊ आउँदछ। उसले त्यसलाई नै उसले चाहिँ छान्दछ जसबाट उसले धेरै प्रभाव पार्न सक्छ, किनभने दुष्टको समय ढिलो भएकोले। त्यही भएर साधारण भर्खर प्रभुमा जन्मेकोहरूलाई दुष्टले त्यति धेरै नचलाउला, तर अगुवा नेताहरूलाई, लिडर्सहरूलाई, मुख्य मुख्य मान्छेहरूलाई चाहिँ दुष्टले धेरै चलाउला, किनभने उनीहरूद्वारा चाहिँ धेरै प्रभाव पार्न सक्छ। सुन्दै हुनुहुन्छ नि? जसबाट उसले इन्फ्लुएन्स गर्न सक्छ, प्रभाव पार्न सक्छ, जो जुन क्षेत्र कमजोर, लुक मतलब एकदमै विक छ, लेस गार्डेड भएको छ, त्यो सिचुएसनहरूमा चाहिँ उसले गर्दछ। यहाँनिर 3:1 अझ कि ऊ चाहिँ कनिङ छ, एकदमै धूर्त छ, क्राफ्टिनेसले भरेको छ, सबटल छ, किङ जेम्सले भन्छ।
किन ऊ स्त्रीकोमा त गए त? म त यहाँ पढ्दाखेरि मैले सोधेँ त, why did he go? He went to the woman. Why not Adam? के ऊ कमजोर थियो भने होइन, ऊ कमजोर थियो भने होइन होला। Not because she was weak, but because the enemy saw an entry point through conversation. बातचित गर्दाखेरि चाहिँ उसले अलिकति केही छस्सा हालिदिने मौका पायो उसले। त्यही भएर हामी बातचित गर्दा पनि, हामीले सुन्दा पनि, हामीले हेर्दा पनि we have to be very careful. हाम्रो यो आइस गेटहरू, हाम्रो आँखाको यो खिर्कीहरूलाई, हाम्रो कानको यो प्वाललाई, कानको खिर्कीहरूलाई, Amen. एकदमै केयरफुल हुन्छ, because those are the way that the devil enters. The conversation, जब हामी वार्तालापमा लागि पर्छौँ, हामी त्यो फन्दामा पसी जान्छौँ। यहाँ सुन्नुहोस् है, whoever holds your attention can shape your direction. जसले चाहिँ तपाईँको ध्यान आकर्षण गर्छ, त्यसले नै तपाईँको दिशा निर्देशन गर्दछ। तपाईँ मेरो के कुराले चाहिँ ध्यान आकर्षण गरेको छ? What is holding our attention? Exactly that will shape your direction. त्यो कुराले नै तपाईँ र मेरो दिशा निर्देशन गर्दछ। कतिजना प्रभुको छोराछोरीले सोध्नुहुन्छ, पास्टर बाउ, मैले यो सुन्नुहुन्छ कि हुँदैन, त्यो सुन्नुहुन्छ? I think that shouldn't be the question for Christian. हामी क्रिस्चियनहरूको लागि, विश्वासीहरू, त्यो प्रश्नै हुनु पर्दैन। यो हेर्नुहुन्छ कि त्यो हेर्नु, if you have to ask question, then it is already wrong. तपाईँले खालि तपाईँसँग सहमत हुने मान्छेहरू मात्रै खोज्नु हुँदैछ। You know it. तपाईँलाई थाहा छ भित्रबाट। मेरो नानीहरूलाई भन्ने गर्छु, if you feel like you need to ask, बाबालाई सोध्नुपर्छ भने you know it, तिमीलाई थाहा छ गर्नु हुँदैन भने don't do it. Whoever holds your attention can shape your direction. So इभको, हब्बाको चाहिँ एटेन्सन चाहिँ शैतानले होल्ड गरेको छ, अहिले पक्रेको छ। हब्बा चाहिँ मेबी श्रीमानदेखि लुकी लुकी गएर सुन्दै थिइन् होला, तर बच्चाले भन्छ श्रीमान त्यहीँ थिए भनेर। सायद श्रीमानलाई उसले ठुलो स्वर गरेर चाहिँ, तिमी चुप लाग, म यो मान्छेको चाहिँ कुरा सुन्छु, यसको चाहिँ कुरा, यो सर्पको सुन्छु, हेर त यो त एकदमै एट्र्याक्टिभ छ भने होला। I don't know, मलाई थाहा छैन। तर the serpent was able to hold Eve's attention. Hallelujah. Hallelujah. त्यही भएर म कति कुरा म perfection, I'm very cautious about who I listen to. Even मेरो म टिचिङ्सहरू पनि, म वचनहरू सिक्दाखेरि, म पढ्दाखेरि, when I read books, I am very cautious. What is holding मेरो एटेन्सन के कुराले लाँदैछ, because that thing will shape my direction. सीमा शैतानले नम्बर 1 मा चाहिँ टार्गेट गर्ने चाहिँ हाम्रो मनलाई हो, हाम्रो सोचाइलाई हो, हाम्रो माइन्डलाई हो। दुष्टको पहिलो टार्गेट, पहिलो वेपन चाहिँ, एकदमै शक्तिशाली वेपन चाहिँ, अस्त्र शस्त्र चाहिँ सोचमा प्रयोग गर्ने। उसले माइन्डलाई टार्गेट गर्दछ प्रिय। हाम्रो सोचलाई उसले हमला गर्दछ। पावलले यो विषयमा एकदमै यो यूहन्नाको के अरे उत्पत्तिको कुरालाई लिएर पावलले हामीलाई बताउँछन् दोस्रो कोरिन्थी 11:3 पावलले भन्छन् यहाँनिर दोस्रो कोरिन्थी 11:3 क्राफ्टिनेसले छली गरेर, यहाँनिर म निकालेर पढ्दैछु यहाँनिर तपाईँको माझमा, दोस्रो कोरिन्थी 11:3 पावलले लेख्छन्, तर जसरी सर्पले आफ्नो चालाकी हब्बालाई छल्यो, चलाकीले, हामी नेपाली भन्दा चतुर्याइले होइन, उसको चतुराइले चाहिँ हब्बालाई छल्यो, त्यसरी नै हेर्नुहोस् है, चलाकीले के गर्यो उसले त त्यो यसो त्यो गोली खेल्दाखेरि ड्रिब्लिङ गरे जस्तो होइन। यहाँनिर अलिकति पढ्नुहोस्, यहाँनिर पढ्दाखेरि के भन्छ त्यहाँ भन्दाखेरि, त्यसरी नै ख्रीष्टप्रतिको तिमीहरूको निष्कोट र चोखो भक्तिबाट तिमीहरूका विचारहरूमा भ्रममा पर्छन्। सो विचार, हाम्रो सोचाइहरूमा चाहिँ उसले चालाकीले चाहिँ हामीलाई भ्रममा पार्दछन्। पावलले भन्छन् त्यो कुरा हुन्छ होला भनेर जसरी हब्बालाई पनि चलाकी गरेर उसले भ्रममा पार्यो, उसको विचारहरूमा, उसको सोचाइहरूमा उसमा घमण्डको बीज हालिदियो कि उसको इच्छा चाहिँ परमेश्वरको इच्छाभन्दा माथि हुनुपर्छ भनेर, ऊ चाहिँ परमेश्वर जस्तै हुन सक्छिन् भनेर भन्ने बनायो, उसको सोचमा हालिदियो अनि उसको कार्यमा त्यो उत्र्यो, उसले खान लागि त्यो फल। त्यसै नै पावलले भन्छन् मलाई डर लागिरहेछ, अब तिमीहरूलाई पनि चलाकीले छलिएर त्यो उसले चाहिँ त्यो गर्छ भनेर। हामी दोस्रो कोरिन्थीमै हुँदाखेरि प्रिय, तपाईँले यहाँ दुई अध्यायलाई खोल्नुहोस् त, 2:11 पावलले भन्छन् अझै हामीलाई यहाँनिर, ताकि शैतानले तिमी हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। हामी अहिले यो 21औं शताब्दीमा आएर पनि हामी अन्जान बस्नु हुँदैन। We should know कि उसले चाहिँ हामीलाई कसरी छल्छ भनेर। उसले चाहिँ हाम्रो विचारहरूमा हामीलाई छल्दछ, उसको चालाकी लाउँछ हामीलाई, चालाकीले हामीलाई छकाउँदै राति सपनामा आएर ओ सर्पले बेरेको सपना देखाएर त्यो फाल्टै कुरा होला। हामी we will talk about that, we can talk about that. तर यहाँनिर जब हामी हब्बाको कुरा गर्छौँ, जब जरामा जान्छौँ, हामी पहिलो सुरुमा छलेको कुरालाई जान्छौँ, हब्बालाई उसले अरू केही नगरेर सपनामा आएर अनेक नगरेर उसले उसको विचारमा चलाकी गरेर छलेको छ। र पावलले भन्छन् हामीलाई, हामी त्यो कुरामा चाहिँ हामी अन्जान हुनु हुँदैन। आमेन भन्नुहोस् त। हामी अन्जान हुनु हुँदैन। हामीलाई दोस्रोले चाहिँ हाम्रो माइन्डमा हामीलाई छल्दछ। इभन दोस्रो कोरिन्थी 3:14 हेर्नुहोस् तपाईँले, 14 को पनि पढ्दैछु म। दोस्रो कोरिन्थी 3:14 पावलले लेख्छन्, तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूको हृदयमा घुम्टो हालिएको छ। यहाँनिर अलिकति अगाडि पावलले भन्छन् कि शैतानले चाहिँ के गरेछ, हाम्रो आँखाहरू बन्द गरिदिएको छ ताकि अब हामी केही देख्न नसकौँ। सुसमाचारले चाहिँ हामीले ज्योतिले चाहिँ त्यो आँखा खुल्छ भनेर पावलले भन्दछन्। उसले हाम्रो आँखाहरू बन्द गरिदिएको छ। दोस्रो कोरिन्थी 4:4 संसारको देवले चाहिँ तिनीहरूका विषयमा भनौँ भने जो ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार, उहाँको महिमाको सुसमाचार तिनीहरू नदेखुन् भनेर त्यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ, घुम्टो हालिदिएको छ। त्यो व्यवस्थाले गर्दा उनीहरू घुम्टो छोपिएका छन्। त्यो हट्न पर्छ। कसरी हट्छ भन्दा हामी यो रियलाइज गर्नुपर्छ, यो हामीले जान्नुपर्छ कि दुष्टले चाहिँ हामीलाई हाम्रो माइन्डमा हामीलाई अन्धो बनाइदिएको छ। हामी दोस्रो कोरिन्थीमा हुँदाखेरि यहाँनिर दोस्रो कोरिन्थी 5मा 10:5 सरी पावलले भन्छन्, अब के गर्नु त त्यसलाई, त्यस्तो सोचलाई भन्दाखेरि चाहिँ परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने हरेक बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई, हेर्नुहोस् है, यही विचार, यही शब्द प्रयोग गरेका छन् अघि पनि। दियाबलसले जसरी विचारहरू चाहिँ चनाखो भएर चम्किएर चाहिँ एकदमै चङ्खो भएर चलाखी गरेर चाहिँ हब्बालाई विचारहरूमा छलेको छ, त्यो विचारहरूलाई चाहिँ ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। होल्ड क्याप्टिभ भने त्यसलाई बन्धनमा राख्छौँ। अब त्यसलाई, त्यो विचारहरूलाई, जुन विचार चाहिँ अब परमेश्वरको इच्छादेखि माथि जान खोज्छ, परमेश्वरदेखि माथि हुन खोज्छ। आमेन, हालेलुया। सो हब्बालाई प्रयोग गरेको हतियार चाहिँ के हो त भन्दाखेरि उसले चाहिँ उस चलाकीद्वारा चाहिँ उसको माइन्डलाई उसले चाहिँ काम गर्यो भनेर हामी देख्न सक्छौँ यहाँनिर प्रिय। र दुष्टले अब तपाईँ र मेरो माइन्डलाई हामी के गर्न चाहन्छ? हाम्रो जब हेर्नुहोस् है, हामीले यदि हाम्रो जीवन, हाम्रो सोचाइ चाहिँ सकारात्मक छैन भने हामी सकारात्मक जीवन हामी जिउन सक्दैनौँ। You cannot live a positive life with a negative mind. यो नकारात्मक भएको मनस्थिति, मानसिक भएको मान्छेहरूसँग त एकछिन पनि बस्नलाई गाह्रो पर्छ मलाई। How are you today? Just having a day, another day. भन्छ नि, गलेछु म त, हट। You cannot live a positive life with a negative mind. So दुष्टले हामीलाई के गर्छ त हाम्रो सोचाइमा भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नसोचिकन काम गर्नेमा उसलाई ओके छ। हेर्नुहोस् है, हब्बाले के गरेन् यहाँनिर? यहाँ उत्पत्ति 3:1, 2, 3 हामी देख्छौँ, त्यहाँनिर हेर्न सक्नुहुन्छ हब्बाले सोचिनन्। She did not pause and thought about what she just heard. कतिपल्ट याकुबले भन्छ नि, याकुब 1 अध्यायमा, तिमीहरू बोल्नमा चाहिँ ढिला हो र तिमीहरू सुन्नमा छिटा हो भनेर। किन भन्दाखेरि चाहिँ कतिपल्ट हाम्रो हब्बाको चाहिँ सुन्ने र मुख चाहिँ उसको कनेक्सन एकदमै छिटो भइगयो। सुने उसले कान र बोली, फुस्से बोलिहाल्यो। तर हामी चाहिँ, मैले अस्ति चर्चमा पनि कुरा गरेँ, हामी हियरमा एच भन्दा चाहिँ हल्ट, पज गर्ने, तपाईँले केही कुरा सुन्नुहुन्छ, पर्खिने, अनि मेबी समय दिने। यो चाहिँ एकदमै राम्रो सुनिन्छ, म अहिले तपाईँलाई उत्तर दिँदिनँ, मेबी म भोलि तपाईँलाई उत्तर दिन्छु यो विषयमा। Amen. Think about it. सोच्नुहोस् कि त्यो कुरा लिएर अलिकति हटक्क तपाईँले उत्तर दिनुपर्ने भनौँ भयो भने जस्ट पज, मेबी 10देखि 1 0सम्म काउन्ट गर्नुहोस्, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0, होइन? Amen. So दुष्टले हामीलाई दुईटा कुरामा हामीलाई उ गर्छ। एउटा चाहिँ he is okay us acting without thinking. तर अर्को चाहिँ मैले के भेटाएँ भन्दा overthink until you do not act. सोचेको सोचेको नै काम चाहिँ फेरि नगर्ने। कोही हुन्छ नि मास्टर प्लानर हुन्छ, दिमागमा चाहिँ यति धेरै उसको हुन्छ बुद्धि होइन, तर काम भनेको छट्टै हुँदैन। मलाई लाग्छ शैतान त्यसमा पनि ढुक्कै छ उसलाई, तर सोचेर काम गर्ने मान्छेदेखि चाहिँ उसलाई गाह्रो छ। हामी विश्वासीहरू चाहिँ as a Christian we should be people who think and who act. Thinker मात्रै होइन, फिलोसफर हुने मात्रै होइन, काम गर्ने काम मात्रै नसोची काम गर्ने, काम त्यो नसोची काम गर्ने कता बिगार्छ के बिगार्छ होइन। कोही बेला परमेश्वरको काम गर्ने बट्टङ डङ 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 गर्छ मान्छेले, कहाँ बिगार्छ के बिगार्छ हेन तेन गर्छ। न, न, न। यो दुइटै कुराले हामीलाई के गर्छ भन्दा हामीलाई चाहिँ झुटो आश्वासन दिन्छ कि हामीले केही कुरा हासिल गर्दैछौँ भनेर। यहाँ सुन्नुहोस् है, the action you take with thinking behind it will grow you towards your vision. तपाईँलाई जुन परमेश्वरले राख्नुभएको छ त्यो ठाउँमा पुग्नलाई तपाईँले सोचेर कार्य गर्नुभयो भने तपाईँलाई मद्दत गर्दछ। Amen. Hallelujah. So यहाँ क्लोज गर्दै गर्दाखेरि प्रिय, हाम्रो सही सोचाइले हामीलाई सही विश्वास गर्नलाई प्रेरित गर्छ र सही विश्वास गर्नाले हामीलाई सही जिउनमा हामीलाई मद्दत गर्दछ। हामीले आत्मिक लडाइँ जित्नलाई, हामीले दुष्टको यो बन्धनहरू, यो चालहरूबाट हामी बच्नको लागि चाहिँ हामीले सही सोच्नुपर्छ अनि हामीले सही विश्वास गर्न सक्छौँ र हामी सही तरिकाले हामी कार्य गर्न सक्छौँ। आमेन। हालेलुया। हालेलुया। सो कोही बेला हामी बदलिन चाहन्छौँ तर हाम्रो सोचाइ नबदली हामी मान्छे बदलिन सक्दैनौँ। इभन हाम्रो आदत हामीले, हाम्रो हेबिटहरू हामीले बदल गर्न फेर्न चाहन्छौँ, तर हाम्रो सोचाइ नबदलिकन हामी हाम्रो आदतलाई हामी बदलिन सक्दैनौँ। So people change when their thinking changes. Amen. Hallelujah. Hallelujah. हामी यहाँ तपाईँले यो नेगेटिभ थिङ्क, नकारात्मक सोचाइले तपाईँले कसरी सोच्न कसैलाई थाहा पाउनुहुन्छ आफैलाई पनि भन्दा तपाईँले बहाना बनाउनुहुन्छ भने तपाईँले नकारात्मक सोचको शिकार हुनुहुन्छ तपाईँ। Negative thinking leads to excuses. उनीहरूले भन्छन्, ओ it's too hard, म होइन अरू कसैले गर्नुपर्ने हो भन्ने हुन्छन्। तर positive thinking leads to responsibility. जिम्मेवारीपना लिने मान्छे हुँदछन् सकारात्मक सोच्ने मान्छेहरू छन्। I will do it.
It is my responsibility. यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ यो भने। औ कसैले गर्छ, यो त जब डिस्क्रिप्सनमा छैन भने चाहिँ नकारात्मक सोच्ने मान्छेहरूले चाहिँ त्यसो भन्छ। Amen. Hallelujah. Hallelujah. सकारात्मक सोच्ने मान्छेले भन्छन्, what can I do? परमेश्वरले के सिकाउँदै हुनुहुन्छ यहाँ मलाई चाहिँ? एक समयमा के भएछ अरे भन्दाखेरि एउटा गाउँमा चाहिँ हरेक वर्ष बाढ आउँदा चाहिँ त्यो क्षेत्र चाहिँ पुरै बाढी पीडित हुने। अनि उसको चाहिँ कुखुरा फार्म रहेछ अरे त्यतिखेर, होइन? अनि कुखुरा फार्म भएकोलेमा उसको हरेक बाढी आउँदाखेरि चाहिँ कुखुरा चाहिँ अब डुबेर मर्ने, धेरै लाखौँको नाश हुने उसको वर्षै पछि। अनि एक वर्ष त सबै कुरा नै गुमाएछ अरे उसले। उसलाई हरेसै भइसकिसक्यो, अब कसरी यो कुरा गर्ने, कुखुरा फार्म छ मेरो, वर्षेनी कुखुरा लगायो, अर्को वर्ष बाढ आउँछ, झ्यापझुप्पै मारिदिइहाल्छ कुखुरा। अनि एक समय चाहिँ उसले सोचेछ अरे अब चाहिँ बुढीलाई सोध्नु पर्यो है। कतिपल्ट बुढीहरूलाई सोध्दैनन् मान्छेले, होइन, छोरी मान्छेले के जान्दछन् भने। तर त्यतिखेर चाहिँ बुढीलाई सोधेछ, बुढी के कसो के भन्दा बुढीले भनेछिन् अरे, अब सर्नुपर्छ होला भन्ने कुराहरू एकदमै भयो, अब अर्को ठाउँ जानुपर्छ होला, यहाँ बाढी। बुढीले भनेछ अरे किन न तपाईँले अब हाँस नकिन्ने भनेछिन् अरे। अनि बुढोले साँच्चै नै यो वर्ष चाहिँ म कुखुरा होइन म हाँस पाल्छु भनेर उसले हजारौँको सङ्ख्यामा हाँस ल्याएछ अरे। बाढी आउँदा पनि उसलाई केही आपत्ति भएन। त्यो समस्या चाहिँ त्यो बाढीमा थिएन, समस्या चाहिँ उसको सोचाइमा थियो। उसको सोचाइ जब उसले बदल्यो, उसको परिणाम पनि बदलेको छ। A change in perspective is often the difference between failure and breakthrough. तपाईँ र मेरो सोच्ने तरिकामा नै तपाईँ र मेरो सफलता र असफलताको छुट हुँदछ। कतिजनाले मैले नेपाल जाँदाखेरि देखेको छु, कतिजनाले हो यहाँ त केही पनि छैन गर्नु भनेर मान्छे विदेश जान्छन्, तर कतिजनाले तिनीहरू देखेर हो यहाँ त कति धेरै गर्नु रहेछ भनेर चाहिँ उनीहरूले त्यहाँनिर हरेक व्यवसाय गरेर उनीहरू तिनीहरू समृद्धि भएर गइरहेछन्। आमेन। त्यो अब भन्दाखेरि मान्छेलाई रिस उठ्छ, तर उनीहरूको सोचाइले नै उनीहरूको फरक छ। हामी इभन नेतृत्व गर्ने हामी अगुवा, हामी लिडर्सहरू चाहिँ कतिखेर हुन्छ, जब प्रब्लम देख्दैछ ऊ त्यहाँ अब चाहिँ प्रब्लम, किनभने प्रब्लमले चाहिँ अपर्च्युनिटी हामीलाई लिडरसिपमा जानलाई मौका दिन्छ भन्ने सोचाइ हुन्छ। तर अर्को सोच भएकोले चाहिँ नकारात्मक सोच, अहो ल समस्या भयो भने, तर हामी लिडर्सहरूले चाहिँ यसो हेर्दा अहो ल अब चाहिँ समस्या भयो ल, किनभने हामीलाई स्टेप अप हुने मौका हुन्छ। आमेन। हालेलुया। मलाई आशा छ तपाईँले केही कुराहरू बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ यहाँनिर हब्बाको कार्यहरूबाट जुन हब्बाले गरेका छन्। सो हामीले पावलले यहाँ लेख्दछन् दोस्रो कोरिन्थी अघि कतिवटा कुराहरूमा हेऱ्यौँ, तर 11:3 हेर्नुहोस्, एउटा विशेष कुरालाई हेरौँ। यहाँनिर पावलले भन्छन्, तर जसरी सर्पले आफ्नो चालाकीले हब्बालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरूमा भ्रममा पर्छन् के भनेर मलाई डर लागेको छ। सो पावलले के भन्दैछन् भन्दाखेरि ख्रीष्टप्रति तिमीहरूको जुन चाहिँ निष्कपट र चोखो भक्ति छ, त्यसमा चाहिँ हामीले त्यो दुष्टको चलाकीपनले, सोचाइले चाहिँ हामीलाई प्रभाव पर्दछ। ख्रीष्टप्रति एकदमै ख्रीष्ट चाहिँ सिम्पल हुनुहुन्छ, तर दुष्टले चाहिँ हामीलाई कम्प्लिकेटेड बनाइदिन्छ। हामीलाई क्रिस्चियन हुनलाई, क्रिस्चियन प्रभुमा आउनु एकदमै सजिलो छ प्रिय। आमेन। तपाईँले आफैलाई छोडेर प्रभुलाई पछ्याउनुपर्छ, तर दुष्टले चाहिँ हामीलाई एकदमै कम्प्लिकेटेड बनाइदिन्छ। दुष्टको सोचाइ र प्रभुसँगको सोचाइलाई हामी एक दुईवटा कुराहरू हेरौँ यहाँनिर। दुष्टले चाहिँ कम्प्लिकेट बनाउँछ, तर ख्रीष्टले चाहिँ सरल बनाएर लिएर जानुहुन्छ। हेर्नुहोस् है, दुष्टले चाहिँ हामीलाई कन्फ्युज गर्छ, ख्रीष्टले चाहिँ हामीलाई छर्लङ्ग बनाइदिनुहुन्छ।
दुष्टले चाहिँ छल्छ हामीलाई, तर ख्रीष्टले चाहिँ हामीलाई छुटकारा गर्नुहुन्छ। Amen. Hallelujah. Hallelujah. So सबै कुरा प्रिय अन्त्यमा हाम्रो सोचाइबाट सुरु हुन्छ। घमण्डको बिजन रोपिन्छ जब हामी त्यो छलिन्छौँ। हामी एउटा परमेश्वरको वचनप्रति शङ्का जब हामीलाई लगाइदिन्छ त्यो सुस्केराद्वारा, त्यहाँदेखि हाम्रो मनस्थिति, हाम्रो सोचाइ, पर्सपेक्टिभ, हेर्ने दृष्टिकोण भिन्नै हुन्छ। तर यदि तपाईँले तपाईँको सोच चाहिँ वचन मुताबिक राख्नुभयो भने, if you change your thinking, God can change your life. यदि तपाईँले तपाईँको सोचलाई परिवर्तन गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्नु हुँदैन जबसम्म तपाईँले तपाईँको सोचलाई परिवर्तन गर्नु हुँदैन। किनभने दुष्टले चाहिँ हामीलाई सोचमा आक्रमण गर्छ र सोचलाई चाहिँ तपाईँले त्यसलाई यदि त्यो कुरा चाहिँ तपाईँको ख्रीष्टदेखि परमेश्वरदेखि माथि जाँदैछ भने, तपाईँ आफै नै सबै कुरा गर्छु सक्नुहुन्छ भन्ने भइराखेको छ भने, कतिपल्ट हामी संसारमा मान्छेहरू कस्तो छन् त, हो म आफै नै म धर्म गर्न सक्छु, म प्रभुमा आउँ, म आफै नै भक्ति गरेर म ईश्वर भाटो पुग्न सक्छु, परमेश्वर भाटो पुग्न सक्छु भन्ने सोच छ। तर होइन, त्यो चाहिँ दुष्टले छलेको तपाईँ र मलाई, तपाईँ र म सक्दैनौँ। त्यतिखेर चाहिँ तपाईँले भन्नुपर्छ, मेरो सोचाइ म बदलिन्छु, अब ख्रीष्टले गरेको कामले गर्दाखेरि म उद्धार पाउँछु। ख्रीष्ट चाहिँ मेरो लागि मर्नुभयो, ख्रीष्टको मृत्यु गडाएर पुनरुत्थानले मैले अब नयाँ जीवन पाएको छु। जब तपाईँको सोच परिवर्तन गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। हामी ख्रीष्टमा भएकाहरूलाई पनि तपाईँलाई चुनौती प्रिय। कतिपल्ट हामी ख्रीष्टमा आएर पनि येशूलाई प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकारे तापनि हाम्रो सोच चाहिँ त्यही पुरानो सोच भएकोले अझै पनि हामी केही कुराहरू अझै कमाउन खोज्छौँ। तर होइन, हाम्रो जीवन चाहिँ ख्रीष्ट र अरू केही जोड्न पर्दैन, ख्रीष्ट नै पर्याप्त हुनुहुन्छ। सो जब तपाईँको त्यो सोचाइ तपाईँले परिवर्तन गर्नुहुन्छ, येशूले भन्नुभयो यदि तिमीले मेरो नाउँमा माग्यो भने तिमीले पाउनेछौ। प्रार्थना माग गर्दा पनि ढुक्क तपाईँलाई तपाईँको त्यो सोचाइ चेन्ज गरेपछि परमेश्वर तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई अब पछाडि बोलाइराख्नु भएको छ प्रिय। उहाँले हामीलाई डाक्दै हुनुहुन्छ। आमेन। उहाँले हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरूको सोचाइ परिवर्तन गर अनि म तिमीहरूलाई परिवर्तन गर्छु। तिमीहरूले सही सोच, तिमीहरू आज्ञाकारी हो मेरो वचनमा, किनभने त्यहाँ चाहिँ हाम्रो आज्ञाकारितामा, हाम्रो सोचाइमा, हाम्रो परमेश्वरप्रति हाम्रो विश्वासमा चाहिँ विजयता त्यहाँ चाहिँ सुरु हुँदछ। तपाईँहरू हामी we want to be victorious, it begins when we change our thinking. जब हामीले हाम्रो सोचाइ वचन मुताबिक हामी सोच्न थाल्छौँ, वचन मुताबिक हामीले हेर्न थाल्छौँ र वचन मुताबिक हामी भरोसा गरेर हामी अघि बढ्छौँ, हाम्रो विजयता त्यहाँ सुरु हुँदछ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। परमेश्वरको निगाह तपाईँहरूमा सधैँ रहिराखेको होस्।